सुन्दा अचम्म लाग्न सक्छ एक गायिकाले गायकलाई भगाएको कुरा।
सबै कुरा रेडी भएको, म आफै भागेर म भागेँ अनि आएर यहाँ अन्डरग्राउन्ड भएँ। 2-3 महिना जति हामी सँगै थियौँ।
भनेपछि अरू चाहिँ केटी भाग्छन् घरबाट, तपाईँ चाहिँ केटा भागेर काठमाडौँ आइपुग्नु भयो होइन?
हजुर हजुर।
भने तपाईँले पो भगाउनु भएछ उहाँलाई। भनेपछि जे होस् केटीले केटा भगाएर आज यो रिलेसन कायम भएको रहेछ।
केटी तर खासमा चाहिँ भगाएको।
यो जोडी हो गायक सुभाष कुमार र गायिका मिना नेपालीको। विराटनगरकी मिनाले उर्लाबारीका सुभाषलाई भगाएकी रहेछिन्।
अब के अरे अरूले चाहिँ केटी भगाउँछन्, अब हाम्रो कस्तो हुन्छ भने हजुरहरूकोतिर छ कि छैन, यो उता पूर्वतिर चाहिँ अब बिहे गरेर केटी अब केटाले राखोस् छुट्टै, अब बिहे गरेर लगोस्, फ्यामिलीसँग त अब स्वीकृति मागेन नि त होइन, छुट्टै आफ्नो खुसीले लगेपछि चोरको चोर बुझाउने भन्छ क्या। त्यो चाहिँ अब उहाँले सुन्नु भएको रहेन रहेछ। अनि यत्रो अब हामी बसिराखेको 6 महिना भइसकेको थियो होइन। अनि त्यस पछाडि घरबाट पनि के भन्नुभयो भने अब केटा केटी भगाउनु पर्ने, केटा भागेरै आए पनि अब फ्यामिलीलाई त भन्नु पऱ्यो नि त, उसको घरबाट केटाको घरबाट।
सुभाष र मिनाले एकअर्कामा प्रेम गर्थे। अन्तर्जातीय विवाह परिवार र समाजले स्वीकार्न गाह्रो थियो। सुभाषको घरमा अर्कै केटीसँग बिहे गर्ने फिक्स भइसकेको थियो। सबै तयारी पुरा भएको थियो, तर रातारात सुभाष घरबाट गायब हुन्छन्।
र मैले पनि उताको अब बिहे लगभग फिक्स भइसके पनि मैले पनि ठुलो कदम चालेर उताको बिहे फिक्स भइसकेको पनि अनि सँगै बसेपछि अब जेसुकै पर्ला दुईजना मिलेर होइन फेस गर्ने हो भन्ने एउटा ठोस निर्णयमा पुग्यौँ हामी। त्यसपछि उताको बुवा, उता बुवाले पनि थर्काउनु भएको थियो मलाई, यता बुवाले पनि थर्काउनु भएको थियो, उता फेरि अर्को केटीको बुवाले नि, म त तिनतिरैबाट टेन्सन, म त फ्रस्ट्रेटै भइसकेको थिएँ।
तपाईँहरूको अन्तर्जातीय विवाह पनि हो र?
हो, अन्तर्जातीय।
अर्को उदाहरणीय कुरा पनि हो, किनकि यो खुलेर बोल्नुपर्ने हुन्छ कि झनै। सुभाषलाई आफूले मन पराएको केटीसँग बिहे हुँदैन भन्ने डर थियो। घरमा अर्कै केटीसँग बिहे गर्ने कुरा चल्दा सुभाषले एउटा गीत लेखेका रहेछन्। चाहेर नि पाउन सकिन तिमीलाई, माया गरे भन्न सकिन तिमीलाई, तर माया गाडा छ यो थाहा छ तिमीलाई र मलाई, तर माया गाडा छ यो थाहा छ तिमीलाई र मलाई। यही गीत यो जोडीले अहिले आएर रेकर्ड गराएका छन्।
चाहेर नि पाउन सकिन तिमीलाई, माया गरे आफ्नै भनिन तिमीलाई,
चाहेर नि पाउन सकेन तिमीलाई, माया गरे भन्न सकेन तिमीलाई,
तर माया गाडा छ यो थाहा छ तिमीलाई र मलाई,
तर माया छ गाडा यो थाहा छ तिमीलाई र मलाई,
यो थाहा छ तिमीलाई र मलाई।
सुभाष र मिनालाई अहिले परिवारले स्वीकारिसकेको छ। यो जोडी निकै खुसी छ। माया प्रेमका थुप्रै कुराकानी गरेका छौँ। पुरा अन्तर्वार्ता हेर्न सक्नुहुनेछ।
तर माया छ गाडा यो थाहा छ तिमीलाई र मलाई।
दर्शक नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। नेपाली गीत सङ्गीतको क्षेत्र विशेष गरी अथवा म्युजिक भिडियोको क्षेत्र अथवा चलचित्र क्षेत्रका कुराकानीहरू हामी धेरै गर्ने गर्छौँ। आज यस्तो जोडीसँग छु, विशेष गरी नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयदेखि भनौँ न सङ्घर्ष गरिरहनु भएको छ। अझै सङ्घर्ष गर्नु धेरै बाँकी छ। विशेष गरी वास्तविक जोडी नै सङ्गीतप्रति समर्पित भएर अगाडि बढिरहनु भएको छ। अन्य कामहरूलाई सबैलाई छाडेर अब चाहिँ गीत सङ्गीतमै लाग्नुपर्छ भनेर अगाडि बढेको एउटा जोडीसँग छु म। यो जोडी भनिरहँदाखेरि कतै पर्दाको जोडी हो कि जस्तो पनि लाग्न सक्छ, वास्तविक जोडी हो। उहाँहरू चाहिँ श्रीमान श्रीमती नै गायक गायिका हुनुहुन्छ। निरन्तर गीतमै केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ। म त्योभन्दा धेरै कुरा गरिनँ। मसँग सुभाष कुमार र मिना नेपालीजी हुनुहुन्छ। एउटा स्टुडियोमा छु। यो स्टुडियोको माहौल देख्ने बित्तिकै थाहा हुनसक्छ एउटा गीतको रेकर्डिङ भइरहेको छ। कस्तो गीत हो त्यो विषयमा कुराकानी त पक्कै पनि गर्छु र अन्य कुरा छँदैछन्। सुभाषजी र मिनाजीलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
Okay, अब पहिला सुरुमा हजुरहरूको कुराकानी गर्न मन लाग्यो। हजुरहरू दुवैजनाको कुराकानी, मैले वास्तविक जोडी भने दुवैजना वास्तविक जोडी विशेष गरी साङ्गीतिक क्षेत्रमा अथवा कला क्षेत्रमा कमै आउँछन् कि श्रीमान श्रीमती नै कलाकारितामा लाग्ने कमै देखिन्छ, कि श्रीमान मात्रै कि श्रीमती मात्रै, कि श्रीमान विदेश कि श्रीमती मात्रै गायिका, यसरी यसरी विभाजन भइरहेको हुन्छ कि कसैलाई मन पर्दैन, बुढालाई मन पऱ्यो बुढीलाई मन नपर्ने होइन, यसरी हुन्छ। दुवैजना मिलेर हिँड्नु भएको रहेछ। मिनाजी, यो कसरी मिल्यो एउटा कुरा, र तपाईँहरूको भेटको कुरा पनि गर्न मन लाग्यो, कतै यो साङ्गीतिक क्षेत्रबाटै भेट भएको हो कि तपाईँहरूको विवाह भएको पनि 2-2.5 वर्ष भयो होइन?
हजुर।
ल पहिला सुरुमा साङ्गीतिकतिरको दुवैजनाको मोहको विषयमा बोल्नुहोस्।
हाम्रो चाहिँ साङ्गीतिक यो क्षेत्रबाट नै हामी एउटा प्रोग्राममा भेट भएको हो होइन। यो म्युजिक सम्बन्धी नै हाम्रो यही क्षेत्रबाट नै हाम्रो भेट भएको। अनि त्यो प्रोग्राममा जाँदाखेरि चाहिँ उहाँसँग भेट भयो। अनि हाम्रो त्यतिखेर हामी साथी मात्रै भयौँ कि सुरुमा चाहिँ। अनि पछि चाहिँ हामी कुरासुरा हुँदैन थियो। अनि पछि चाहिँ उहाँले मेसेज गर्नुभयो अनि हाम्रो साथी जस्तो भयो पछि चाहिँ। अनि साथी हुँदाहुँदै अनि उहाँले मलाई प्रपोज गर्नुभयो। त्यस पछाडि मैले एक्सेप्ट त गरेको थिइनँ सुरुमा। अनि पछि पछि अब सबै कुराहरू हाम्रो यो जुरेकै भनौँ न, संयोगै भनौँ होइन, त्यही भएर हाम्रो।
ओके सुभाषजी, अब के चिज के देखेर मन पर्यो भन्ने कुरामा अब हरेक कुराहरू होला होइन, तैपनि थोरै हामीले त्यो अगाडिको एकछिन सम्झना गरौँ न। त्यो बेला कस्तो थियो, के चिजले तपाईँलाई उहाँको के चिजले आकर्षण गर्यो,
उहाँको के चिज भन्दाखेरि उहाँ धेरै निकै नै राम्रो गाउनुहुन्छ होइन। र एउटा सानैदेखि मेरो चाहिँ कस्तो भन्दाखेरि समाजमा परिवारमा मैले देखिरहेको छु होइन, एरेन्ज म्यारिज भएरै पनि मान्छेको पछि मन नमिलेर विभिन्न समस्याहरू उत्पन्न हुने गर्दछ। अनि त्योभन्दा बेटर चाहिँ होइन, अब मैले एउटा मान्छेलाई व्यक्तिलाई पहिलादेखि चिनिरहेको छु, उहाँ भनौँ न उसको प्रत्येक बेहोरा, उसलाई मनपर्ने कुरा मन नपर्ने कुरा सबै बानी बेहोरा त्यो थाहा पाउने मौका मिल्छ, अवसर मिल्छ जस्तो लाग्छ। जुन हामीले त्यो लभ पिरियडै भनौँ होइन, त्यो कालमा चाहिँ हामीले एकअर्कालाई पढ्न मिल्छ। अनि त्यसपछि भनेको लाइफ होइन अब हुन्छ हुँदैन होइन, सम्भव छ छैन भन्ने कुरा हामीले अड्कल गर्न सक्छौँ। अनि त्यही अनुरूप नै मैले पनि उहाँसँग लभ गर्न बित्तिकै बिहे चाहिँ गरिनँ। लभ गरेर पनि मैले पनि उहाँसँग मेरो जिन्दगी हुन्छ अथवा हुँदैन त्यो कुरा मैले हेरेँ होइन। अनि केही समय बिताएपछि चाहिँ मलाई मेरो मनले चाहिँ के भन्यो भन्दाखेरि this is the one who you need भन्ने जस्तो होइन। अनि त्यसपछि मैले चाहिँ प्रोसेस अगाडि चालेँ भनौँ होइन।
कति समय तपाईँहरू रिलेसनमा रहनुभयो
कति समय? 2 वर्ष, 2 वर्ष जति,
लगभग 2 वर्ष जति, 2 वर्ष लगभग भनौँ।
र बिहे गरेको पनि 2 वर्ष भइसक्यो,
हजुर
2 वर्ष,
भनेको तपाईँहरूले एकअर्कालाई चिनेको 4 वर्ष भयो
हजुर
4 वर्ष भयो।
होइन?
हजुर।
यो के हुँदो रहेछ भने रिलेसनमा रहँदाखेरि र विवाह गरिसकेपछि फरक हुन्छ भन्छन् नि मान्छे होइन? म मिनाजीलाई सोध्न मन लाग्यो, सुभाषजीमा चेन्ज के आयो?
उहाँमा चेन्ज, त्यस्तो चेन्ज त आएको छैन होइन। अझै धेरै मैले उहाँलाई पहिला चाहिँ त्यस्तो अब अझै धेरै क्लोजबाट चिन्ने मौका पाएको थिएन। हामी कुराहरू मात्रै गर्थ्यौँ, भेटघाट हुन्थ्यो। तर अब सँगै बसेपछि होइन उहाँहरूको कुराहरू सबै कुरा थाहा हुन्छ नि त। अनि त्यो देख्दाखेरि चाहिँ उहाँमा अलिकति अझै धेरै केयरिङ सबै कुराहरू होइन यताउता उहाँको केयरिङ चाहिँ पहिलाभन्दा अझै धेरै बढेको छ।
ए झन् झन् बढेर आयो होइन, त्यो बढ्नु पनि पर्छ होइन, घट्नु भएन बढ्नु त पऱ्यो नि। र सुभाषजी, जस्तो अब गीत सङ्गीतको कुरामा मैले अहिले सुरुमा भनेको थिएँ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, तर दुवैजना साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ होइन? यो कुरामा चाहिँ के भन्नुहुन्छ, विशेष गरी जस्तो साङ्गीतिक क्षेत्रमा पछि ल्याउनु भयो कि उहाँलाई तपाईँसँग विवाह भएपछि अथवा चिनेपछि, अथवा हुन त साङ्गीतिक क्षेत्रकै कारणले चिन्यो, नगर भयो तिमीले म मात्रै गर्छु अथवा यस्तो खालको कहिले केही आयो कि आएन, अथवा उहाँबाट गीतको कुरामा?
हजुर। गीतको कुरामा भन्दा पनि यो अब समाजमा जुन हाम्रो यो पुरुष प्रधान देश भनेर जुन एउटा यो जुन भनौँ न अब यसलाई पुरानो एउटा रूढिवादी परम्परै भनौँ होइन, यो परम्परालाई चाहिँ म चाहिँ मान्दिनँ होइन। जहाँसम्म लाग्छ उनीहरूको पनि एउटा स्वतन्त्रता हो होइन। छोरा मान्छेले भन्दा छोरी मान्छेले धेरै प्रगति गरेका हामीले उदाहरणहरू पनि देखिरहेछौँ समाजमा होइन। अनि उनीहरूमा उसमा चाहिँ अब भनौँ न उसको विषयमा भन्नुपर्दाखेरि उसको एउटै मात्र इच्छा, एउटै मात्र एम, एउटै मात्र लक्ष्य थियो, त्यो चाहिँ एउटा राम्रो सिङ्गर बन्नु। अनि उसको त्यही एउटा मात्र भएको लक्ष्यलाई पनि मैले मारेर मैले मेरो माया गर्ने मान्छेलाई त उसको एउटै मात्र भएको लक्ष्यलाई त बरु सकभर सपोर्ट गर्नुपर्छ, मैले चाहन सक्ने मैले हेल्प गर्नुपर्छ। अनि त्योमा चाहिँ म गर्दिनँ र मेरो सोच पनि आएन कहिले पनि। म सधैँ सधैँ भनौँ न आज पश्चात पनि होइन, भोलिको जीवनमा भविष्यमा पनि सधैँ उसको यो गायकी जुन एउटा क्वालिटी छ त्यसलाई चाहिँ म सपोर्ट नै गर्नेछु।
ओके, जस्तो मैले पनि भने नि एउटा उदाहरणीय जोडी त यस अर्थमा हुँदो रहेछ कि जे मन परेको क्षेत्र छ त्यसमा सपोर्ट गरेर अगाडि बढिरहनु भएको छ दुवैजना होइन?
र अर्को उदाहरणले मलाई यो लागेको तपाईँहरूको अन्तर्जातीय विवाह पनि हो र?
हो, अन्तर्जातीय
अर्को उदाहरणको कुरा पनि हो, किनकि यो खुलेर बोल्नुपर्ने हुन्छ कि झनै, किनकि आज अझै पनि नेपाली समाजमा कतै कतै हेर्ने हो भने अझै खुलेर बोल्न सक्ने अवस्था पनि छैन। कतिपयले माया नगर्ने के अर्को जातिको भनेपछि माया मनमा भए पनि परिवारको कारणले गर्न नसक्ने अवस्था छ।
देखाउन नसक्ने।
तर तपाईँहरू बोलिदिनु भयो भने त के हुन्छ, अर्को जोडीको लागि अर्को फ्यामिलीको लागि सहज भइदिन्छ होइन। त्यसले केही असर कति गाह्रो भयो चाहिँ, जस्तो दुवैजना त ओके हुनुहुन्छ होइन, तर मैले भने नि अझै पनि नेपाली समाजमा कतै कतै फ्यामिलीतिर त गाह्रो छ अवस्था, त्यसले चाहिँ कतिको असर गरिरहेछ कि छैन, के छ खास फ्यामिलीमा?
यो चाहिँ भने ल मैले कस्तो भन्दाखेरि अब यो मान्छेको सोच हो, कोही मान्छेको अब कन्जर्भेटिभ सोच हुन्छ होइन।
हुन्छ,
अनि मेरो फ्यामिलीमा चाहिँ त्यस्तो खासै पुराना खयालातका मान्छेहरू छैनन्। मेरो ड्याडी हुनुहुन्छ, उहाँ पनि एउटा नेपालको वरिष्ठ गायक हुनुहुन्छ, सबैले चिन्नुहुन्छ, गायक रामा मण्डल। उहाँले मेरो खास प्रेरणाको स्रोत, प्रथम प्रेरणाको स्रोत चाहिँ मेरो बुवा नै हुनुहुन्छ। मेरो गुरु पनि उहाँ नै हुनुहुन्छ, मेरो प्रथम गुरु। उहाँबाट नै मैले गीत सङ्गीत सिकेको छु, उहाँबाट नै मैले सङ्गीतप्रतिको यो सम्पूर्ण भनौँ न अब प्रेरणाहरू होइन मैले पाएको छु। अनि उहाँले चाहिँ मलाई कहिले पनि एउटा छोरा जसरी ट्रिट गर्नु भएन कि उहाँले एउटा जब म ठुलो भएँ, ठुलो हुँदै गएँ, त्यो अनुरूप चाहिँ उहाँले एउटा फ्रेन्ड जसरी के मैले आफ्नो मनका सम्पूर्ण कुराहरू उहाँसँग इजिली सेयर गर्न सक्थेँ कि। अनि यो कुराहरूले गर्दा चाहिँ बुवाले मलाई धेरै सपोर्ट गर्नुभयो। मेरो मम्मी अलिकति पुरानो होइन खयालात भनौँ, पुरानो खयालको हुनुहुन्छ, पुरानो सोचको हुनुहुन्छ। तर मम्मीलाई चाहिँ अब बुवाले छोप्नु भयो भनौँ होइन। अनि जस कुल मिलाएर चाहिँ सबै कुरा चाहिँ बुवाले मम्मीले मानेपछि अब मम्मीले पनि धेरै माया गर्नुहुन्छ, अनि धेरै उसलाई पनि धेरै माया गर्छिन् होइन। अनि त्यस्तो खासै समस्या चाहिँ आएन। जबकि छ हजुरले भने जस्तै आज पनि हाम्रो समाजमा कतिपय मान्छेहरू त्यस्ता सोच बोकेर हिँडेका छन् होइन। अब यो कहाँसम्मको सत्य हो होइन त्यो उनीहरूलाई नै थाहा छ, अथवा हामीले हाम्रो अनुरूप बुझ्दछौँ, उनीहरूले आफ्नो अनुरूप बुझ्दछन्, सोच मात्र फरक हो। उहाँहरूको सोचलाई पनि अलिकति डाइभर्ट गर्नुपर्छ, समय आएको छ।
तपाईँको परिवार जस्तै होइन, बाबाले मान्नुभयो, आमाले अलिअलि नमानेको बेलामा मानेकाहरू छोपिदिने हो त्यो होइन, यस्तो होइन भनेर सम्झाउने हो भन्नु खोजेको होइन। मिनाजीलाई चाहिँ कतिको सहज भएको छ घरमा?
मलाई त एकदमै सहज भएको छ। पहिला चाहिँ हाम्रो कस्तो भयो भने लभ म्यारेज हो होइन, घरमा कुरा राख्दाखेरि हाम्रो चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ म बोल्न पनि मन लागिरहेको थियो खासमा होइन। अब म नेपाली दलित कम्युनिटीबाट म आएको मान्छे होइन। अनि कस्तो हुन्छ भने दलितभित्र त्यो छुवाछुत हुन्छ नि, दलितले दलितलाई नै दबाइराखेको हुन्छ होइन। अब धेरै कुराहरू छन्। अनि यसमा चाहिँ अब मेरो बुवा पनि अलिकति पुरानो सोचाइको हुनुहुन्थ्यो, मम्मी मेरो साथी जस्तै, मम्मी चाहिँ जे कुरा पनि ओके, तर बुवा एकदम घरको स्ट्रिक्ट पनि हुनुहुन्थ्यो। अनि बुवाले चाहिँ यो कुरालाई एक्सेप्ट गर्नुभएको थिएन सुरुमा। अनि पछि सबैजनाले भनेर अनि सबैजनाले सम्झाएपछि बुवा मान्नुभएको थियो होइन। अनि कस्तो हुन्छ भने समाजमा चाहिँ अहिले होइन दलितले दलितलाई नै भित्र डोमिनेट गरेको, अब हामी छेत्री बाहुनले हामीलाई दलित भनौँ भन्ने कुराहरू ल्याउँछौँ होइन, दलित समुदायबाट यस्तो कुराहरू चाहिँ सहन सक्नुहुन्न। तर पहिला चाहिँ म चाहिँ के लाग्छ भने दलितले पहिला आफूभित्रकै त्यो विभेदलाई हटाउनुपर्छ जस्तो लाग्छ कि, अनि चाहिँ अरू अरू कुराहरू जब आफूबाट सुरु हुन्छ नि अनि चाहिँ प्रगति हुन्छ, अरू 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 चेन्ज होला जस्तो लाग्छ कि मलाई चाहिँ।
कतिपय अहिले पनि जस्तो तपाईँहरू जस्तो जोडी घरमा भित्राउन सक्ने अवस्था छैन, कतिपयले भित्राएका हुँदैनन्, बाहिर बाहिर बसिरहनु भएको छ।
धेरै छन् त्यस्तो,
सधैँ मन पोल्छ नि त आफ्नै बाबा आमासँग बस्न नपाएको अवस्थामा आफूले माया गरेको मान्छेलाई पनि छोड्न नसक्ने, बाबा आमालाई पनि छोड्ने कुरो भएन, जिन्दगीभरि पीडा दिन्छ।
ठुलो धर्म सङ्कट हुन्छ।
तर तपाईँहरूको खुसी रहेछ परिवार।
हजुर।
एकदम खुसी। हाम्रो त बिहेपछि खासमा भन्यो भने जब बिहे हाम्रो बाजा लगेर उहाँहरूले होइन पुरा जन्ती नै लगेर हाम्रो ठुलै बिहे भएको हो होइन। समाजमा सबैजनाले सुरु सुरुमा कुराहरू भयो होला होइन, तर परिवारले त्यो कुराहरू भोग्नुभयो, कहिले पनि हाम्रो कानमा पर्न दिनु भएन कि। अब फ्यामिली यता मेरो ससुरा बुवा सासू यता जब म उहाँको घरमा आएँ त्यस पछाडि चाहिँ अझै धेरै मलाई त्यो ऊर्जाहरू होइन गीत सङ्गीतप्रति ड्याडीले सपोर्ट गरेको अनि फ्यामिलीबाट सपोर्ट गर्नुभएको देखेर झन् धेरै ऊर्जा मिल्यो। अनि यता आइसकेपछि मलाई त्यो झन् अझै धेरै सहज भयो कि। सुरुमा चाहिँ बिहे गर्नुभन्दा अगाडि अब के होला होइन, जाँदैछु अब मलाई थाहा छैन सबै कुराहरू बा के होला भन्ने डर हुन्थ्यो, तर यता आएपछि म यति खुसी भएँ नि, म त्यो कुरामा एकदम लक्की मान्छु कि।
ओके सुभाषजी, अब जस्तो तपाईँलाई कतिको भन्छन् साथीभाइ हुन्छ नि, तपाईँले कसरी तिनीहरूलाई जवाब फर्काउनुहुन्छ, समाज परिवर्तनको लागि कसरी बोल्नुहुन्छ, कति कति कुरा त आउँछ होला, अथवा गाउँकै अलिक एज भएका बा अरू बाबाआमाहरू भनौँ न, गाउँका बाबाआमाहरूले के गरेको तैँले भन्ने खालका हुन्छ नि, उल्टै के हुन्छ भने त्यसलाई तपाईँले कसरी चिर्नुहुन्छ खास समाजमा?
हजुर।
कुराहरू त्यस्तो कुराहरू खासै अब साथीभाइहरूको तर्फबाट त आउँदैनन्, किन भन्दाखेरि उनीहरू अब मेरै सर्कलका भए होइन। अनि त्यसपछि उनीहरूको सोच पनि म जस्तै भनौँ न एउटा जेनेरेसन अनुरूप चाहिँ होइन, उनीहरूको सोच पनि मसँग सिमिलर सिमिलर छ। अनि आजको डेटमा आजको जेनेरेसनहरूले खासै यस्तो कास्टिजम हेर्दैनन्, तर हो पुरानो मान्छेहरूबाट त्यस्तो प्रश्नहरू आउन सक्छ। त्यस्तोलाई चाहिँ खासै अब प्रत्यक्ष रूपमा कसैले भन्न सकेको छैनन्, तर आयो भने म उहाँहरूलाई चाहिँ म प्रिपेयर छु कसरी जवाब दिनुपर्छ। उहाँहरूलाई मैले मोटिभेट गरेर सकिन्छ भने मोटिभेट गर्ने हो, नत्र भए कतिपय कुराहरूको जवाब होइन शान्तिपूर्ण बरु मौनताले दिन्छ होइन, मौनता र व्यवहारले दिन्छ, त्यो म व्यवहारले नै जवाब दिनेछु।
विशेष गरी धन्यवाद त तपाईँको बाबा आमालाई भन्नुपर्छ कि, किनकि बाबा आमाले मान्नु भनेको गाउँका अन्य त्यस्तै दुई चार परिवार पनि मानिनु हो। उसले त गर्यो के भन्छ त, उसकोमा त भयो त भनेर समाज परिवर्तन त्यसरी एकपछि अर्को हुन्छ।
अरूको बोली बन्द गर्नु हो, बाबा आमाले यति गर्नु भनेको अरूको लागि बोली बन्द गर्नु हो, ठाउँ दिनु हो होइन। अनि त्यही हो, कदम त हामीले चाल्यौँ, त्यसपछि भगवान् छन्, आशीर्वाद अवश्य रहने नै छ।
यो कुरामा होइन ड्याडी मम्मीहरूले हामीलाई देखाउनु भएको छैन, तर हामीले बुझ्छौँ, त्यो कुराहरू फिल गर्न सक्छौँ। धेरै समाजका कुराहरू पनि ड्याडी मम्मीहरूले फेस गर्नुभएको छ। अनि त्यो कुराहरूलाई पनि फेस गरेर उहाँहरूले हामीलाई जुन सपोर्ट गर्नुभयो नि त्यो चाहिँ ड्याडी मम्मीलाई सधैँभरि त्यो धन्यवाद दिएर नि पुग्दैन होइन। ड्याडी मम्मीलाई हरेक कुरामा उहाँहरूलाई के त्यो बयानै गर्न सकिनँ कि त्यस्तो सपोर्ट गर्नुभएको छ हामीलाई।
खुसी हुनुहुन्छ नि धेरै।
धेरै धेरै खुसी छु म त।
ओके, अब यो भन्दै गर्दा घरमा घरको चाहना नाति नातिनाको हुन्छ, प्रेसर आउनु थालेछ कि छैन? 2 वर्ष त पुगेछ,
प्रेसर त निकै आएको छ, निकै प्रेसर त अब मलाई भन्दा नि म त अब अफिसतिर हुन्छु, यतै स्टुडियोतिर हुन्छु, कतै बाहिर हुन्छु। अब उसको फ्री टाइम हुन्छ, ऊ फ्री टाइममा मम्मीसँगै जहिले भिडियो कलमा हुन्छ। अनि आज मम्मीले यस्तो भन्नुभयो, भोलि मम्मीले यस्तो भन्नुभयो, सबै कुरा मलाई बेलुका एकचोटि।
दिनमा एकपटक चाहिँ आउँछ कुरा होइन?
कहिलेकाहीँ
कसरी जवाफ फर्काउनुहुन्छ फेरि गाह्रो छ।
गाह्रो छ। अनि अब मम्मीलाई चाहिँ के भन्छु भने मम्मी अब केही टाइम अब हामी पनि अहिले स्ट्रगल गर्दैछौँ, गाह्रो छ काठमाडौँमा, अब दुईजना मात्रै छौँ यहाँ, अब दुईजनालाई अब हरेक कुरा म्यानेज गर्न गाह्रो भइरहेको हुन्छ, अब बच्चा भएपछि झन् गाह्रो होला, अब केही टाइम नआत्तिनु भन्छु। अनि हुँदैन त्यसरी, बच्चा भएपछि अब कस्तो हुँदो रहेछ भने मम्मीहरूलाई चाहिँ अब उहाँहरू बुढाबुढी मान्छे होइन घरको, अब बच्चा बच्ची भइसकेपछि चाहिँ यिनीहरूलाई अब ढुक्क भयो, एउटा घर व्यवहार बसाएर बसिसके भन्ने एउटा ढुक्क हुँदो रहेछ कि, त्यो भएर बढी प्रेसर दिनुहुन्छ मम्मीले चाहिँ।
ओके, अझ 1-2 वर्ष प्रेसर खानै पर्ने छ होइन?
एक दुई वर्ष खानुपर्ने छ मम्मीहरूले।
ओके ओके, अब यो भन्दै गर्दा यो उदाहरणीय जोडीको कुराकानी त हामी गरि नै हाल्यौँ होइन, सधैँ यत्तिकै माया होस् यो जोडी, यो दुई जोडीको। अब गीत आउँदैछ एउटा होइन, हामी यो रेकर्डिङ स्टुडियोभित्र बस्दै गर्दा केही गीतको कुराकानी पनि पक्कै पनि हुन्छ। यो गीतमा दुवैजनाको स्वर छ होइन, श्रीमान श्रीमतीले नै स्वर भर्नु भएको छ। कस्तो गीत हो यो? लभ स्टोरी हो अथवा के भन्छ यो गीतले?
यो गीतको पछाडि एउटा ठुलो कहानी छ, म विस्तार रूपमा भनौँ, छोटकरीमै भन्छु है।
बनाउनुहोस्, छोटो छोटो बनाएर।
अब यो लकडाउनको बिचमा के भयो भन्दाखेरि हाम्रै रिलेसनकै भनौँ न विषयमा होइन, अनि मैले चाहिँ यो गीत लेखेको लगभग लगभग त्यही 2.5-3 वर्ष भयो भनौँ, 3 वर्ष 2.5 वर्ष जति भयो होइन। अनि पहिलो लकडाउनको अन्तरालमा चाहिँ मेरो बिहे होइन, मैले बुवालाई सबै कुरा सेयर गर्छु, मैले भनिहालेँ अघि, तर कतिपय कुराहरू होइन अब डाइरेक्ट एक्सनले देखाइन्छ भन्ने हुन्छ नि त, सरप्राइज दिन्छु अथवा भनिहालेँ अघिको त्यो सामाजिक, यो हाम्रो सामाजिक परिवेश होइन, कसले के सोच्लान् भन्ने कुराहरू, अन्य विविध कुराहरू होइन, त्यसले गर्दा चाहिँ हाम्रो जुन यो हाम्रो लभको बारेमा, हाम्रो यो सम्बन्धको बारेमा चाहिँ मैले बुवालाई खोलेको थिइनँ पहिला। अनि घरबाट बिहेको लागि निकै नै प्रेसर आयो होइन, अनि अब गइदिनुपर्छ गएर मैले अलरेडी पहिल्यै 5-6 वटा जति रिजेक्ट, कहिले के बहानाले कहिले के बहानाले रिजेक्ट गरिसकेको थिएँ। अनि यो चाहिँ फेरि अब हाम्रो मम्मीले चिनेकै मान्छे, फेरि अलिकति नजिकै मान्छे भएपछि त्यहाँनिर प्रेसर पनि आयो। लकडाउनमा विभिन्न प्रेसरहरू थिए बुवा मम्मीलाई, अब बुवा ब्लड प्रेसर होइन, अनि त्यसपछि सुगर हुनुहुन्छ, के के डर हुन्छ नि त अब छोराको बिहे हेरेर भन्ने कुराहरू, अन्य कुराहरू हुन्छन्। अनि त्यहाँनिर मैले नाइ भन्न नसकेर मैले कुरै कुरामा हो भनिदिएको थिएँ। भरे त 2-3 दिनभित्रै यस्तो ऱ्यापिडली त्यो एक्सन होइन, यति छिटै त्यो कुरा जुन छ नि छिनोफानो भएर बिहेसम्मको कुरा भइसकेछ क्या। अब त म त दोधारे भएँ के। अनि त्यतिखेर टेन्सनमा अब लेखेको गीत हो है। अब मैले त अब त्यो मान्नै पर्ने थियो, किन भन्दाखेरि मलाई कसम बाचा विभिन्न इत्यादि होइन लगाएर मम्मीले गरेन भने अब मम्मीले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने धम्कीहरू पनि आइसकेको थियो। अनि अब के गर्ने, गर्नै पर्ने भयो कि क्या हो भन्ने भयो। अनि त्यही मुडमा मैले यो गीत आफैले लेखेको हो। अनि
एक दुईवटा शब्दले के भन्छ त्यो बेलामा, के फुरेछ शब्द?
चाहेर पनि पाउन सकिनँ तिमीलाई, माया गरे नि आफ्नै भनिन तिमीलाई, तर माया गाढा छ यो थाहा छ तिमीलाई र थाहा छ मलाई।
ओके, ए भनेपछि अब उनी चाहिँ मेरी हुने भएनन् भनेर चाहिँ लेख्न थाले सुरु गरिसक्नु भएको थियो होइन?
यस्तै छ होइन। अब हजुर हजुर। अनि त्यसपछि लेखियो, गीत सित लेखियो। अब दैवको संजोग भनौँ अथवा भगवान्को कृपा नै भनौँ, भगवान्ले पनि एउटा दुईवटा माया गर्नलाई त छुटाउँदैनन् होइन। त्यसरी नै मैले फ्यामिलीलाई बिस्तारै कन्भिन्स गर्न थालेँ। एक दिनमा हुनु भएन, बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि बिस्तारै उहाँहरू परिवर्तन हुनुभयो। र मैले पनि उताको अब बिहे लगभग फिक्स भइसके पनि मैले पनि ठुलो कदम चालेर उताको बिहे फिक्स भइसकेको पनि सबै कुरा रेडी भएको म आफै भागेर म भागेँ। अनि आएर यहाँ अन्डरग्राउन्ड भएँ 2-3 महिना जति हामी सँगै थियौँ। त्यति बेला हाम्रो स्ट्याटस भनौँ न अब लिभिङ टुगेदर थियो होइन। अनि सँगै बसेपछि अब जेसुकै पर्ला दुईजना मिलेर होइन फेस गर्ने हो भन्ने एउटा ठोस निर्णयमा पुग्यौँ हामी। त्यसपछि उता बुवाले पनि थर्काउनु भएको थियो मलाई, यता बुवाले पनि थर्काउनु भएको थियो, उता फेरि अर्को केटीको बुवाले नि, म त तिनतिरैबाट टेन्सन, म त फ्रस्ट्रेटै भइसकेको थिएँ। अनि त्यसपछि बिस्तारै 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 सबै समस्याहरूसँग जुझ्दै जुझ्दै फेस गर्दै कुरा गर्दै सबैलाई सल्टाइयो। अनि बिस्तारै सबैलाई कन्भिन्स गरिसकेपछि बुवाहरूले पनि ल नि त अब भइ त हाल्यो।
भनेपछि अरू चाहिँ केटी भाग्छन् घरबाट, तपाईँ चाहिँ केटा भागेर काठमाडौँ आइपुग्नु भयो होइन?
हजुर हजुर।
भने तपाईँले पो भगाउनु भएछ उहाँलाई।
सबैले त्यही भन्नुहुन्छ कि मेरो घरमा होइन, अब के अरे अरूले चाहिँ केटी भगाउँछन्, अब हाम्रो कस्तो हुन्छ भने हजुरहरूकोतिर छ कि छैन, यो उता पूर्वतिर चाहिँ अब बिहे गरेर केटी अब केटाले राखोस् छुट्टै, अब बिहे गरेर लगोस्, फ्यामिलीसँग त अब स्वीकृति मागेन नि त होइन, छुट्टै आफ्नो खुसीले लगेपछि चोरको चोर बुझाउने भन्छ क्या। त्यो चाहिँ अब उहाँले सुन्नु भएको रहेन रहेछ। अनि यत्रो अब हामी बसिराखेको 6 महिना भइसकेको थियो होइन। अनि त्यस पछाडि घरबाट पनि के भन्नुभयो भने अब केटा केटी भगाउनु पर्ने, केटा भागेरै आए पनि अब फ्यामिलीलाई त भन्नु पऱ्यो नि त, उसको घरबाट केटाको घरबाट केटीको घरमा मान्छे आउनु पऱ्यो, मेरो छोराले केटी लगेर यसरी तपाईँहरूको छोरी लगेको छ भन्ने कुरा त आउनु पऱ्यो नि त, चोरको चोर बुझाउन भन्ने कुरा गर्नुभएछ। अनि उहाँ चाहिँ जहिले म कहाँ चोर भएँ, म त आफै भागेर पीडित भएर आइरहेको छु, म कसरी चोर भएँ भनेर यो कुरा धेरै उ भयो क्या। अनि पछि यस्तो यस्तो हो नियममा खासमा यो भाषामा यो बोल्छ पूर्वतिर भनेपछि अनि उहाँले बल्ल बुझ्नुभयो।
ओके, भनेपछि जे होस् केटीले केटा भगाएर आज यो रिलेसन कायम भएको रहेछ।
केटी तर खासमा चाहिँ भगाएको चाहिँ होइन होइन, उहाँ नै अब बहानाले अब कस्तो भयो भने अब लास्ट उता पनि केटीको फिक्स भयो। अनि मलाई चाहिँ के लाग्यो भने अब ऊ पनि केटी मान्छे हो होइन, अब उहाँले चाहेर नचाहेर मिस्टेकली के गल्ती गर्नुभयो, अब ओके भनेपछि त फ्यामिलीको पनि त एउटा ऊ हुन्छ, समाजमा बसिसके पछाडि इज्जत हुन्छ। अनि मैले चाहिँ अब उहाँसँगै बिहे गर्नु तपाईँ होइन, अब यत्रो फिक्स अगाडि कुरा, उहाँको मङ्सिरको 16 गते बिहे हुने थियो होइन, उहाँ चाहिँ मङ्सिरको 7 गते भागेर आइदिएपछि त अब टेन्सन भयो। अनि त्योभन्दा अगाडि चाहिँ अब बिहे गरिदिनु भनेर मैले छोडेको थिएँ। अनि उहाँ हुँदैन म त्यसरी, म तिमीलाई भेट्छु मात्रै, तिमीलाई भेटेर म फर्किन्छु, म आफ्नै तरिकाले बस्छु भनेर खासमा यहाँ आउनुभएको। यहाँ आएपछि त अब म त बिहे नै गर्न आएको भन्नुहुन्छ।
ए त्यसरी चाहिँ नत्र भने तपाईँले ओके उता बिहा गर्नुहोस् नै भनिसक्नु भएको थियो।
गर्नु भनेको थिएँ, अब म त बिहे गर्दिनँ थिएँ होला सायद होइन, अब उहाँले बिहे गरे भए म म्युजिकमै रमाएर बरु यसमै म अब उ गर्छु, जीवन समर्पित गर्छु भन्ने सोचेको थिएँ। अब आउनुभयो, त्यस पछाडि अब बिहे भयो।
ओके, त्यो अन्डरग्राउन्ड भन्नुभयो नि, कति समय ठ्याक्कै परिवारसँग सम्पर्क विहीन चाहिँ?
3 महिना जति लगभग कतै पनि फोन सोन गरिएन, कतै पनि यता उसको बुवा मम्मी कता के छ केही पनि
छोरो भाग्यो केटी लिएर भन्ने त याद भयो नि घरमा कि छोरो
त्यो त थाहा भयो।
त्यो त थाहा भयो मैले, किन भन्दाखेरि
त्यो थाहा भयो नि, किनकि फेरि छोरो कता हरायो हरायो भन्ने त भएन नि।
त्यो चाहिँ उहाँ आउनुभएको पर्सिपल्ट हामी पशुपति गयौँ कि,
होइन त्यो
ए
पशुपति गएर घुम्न गयौँ। अनि मलाई त अब डर पनि लागिरहेको थियो फोटो पोस्ट गर्नलाई, फोटो पोस्ट गरिदिनु भयो उहाँले, उहाँको फेसबुकमा सबले देखेछन्। त्यस पछाडि चाहिँ अनि यति कलहरू आउन थाल्यो केटीबाट पनि, के हो यस्तो, अब उहाँ चाहिँ खासमा म गीत रेकर्डिङ गर्न जान्छु भनेर बहाना पारेर भाग्नु भएको हो घरबाट। अनि यस्तो हो रहेछ, के भयो, उहाँले त बिहे गरेर केटीको फोटो हालेको छ भनेपछि अनि त्यस्तो भएको थियो, तनावै भएको थियो सुरु सुरुमा त। अनि त्यस पछाडि त्यो एक दुई दिन माहौल भयो, त्यस पछाडि हामीलाई कन्ट्याक्टै गर्नु भएन कि कसैले पनि। अनि 6 महिनापछि चाहिँ सबैसँग कुरा भएको थियो होला है।
3 महिना लगभग 3 महिना।
3 महिनापछि तपाईँहरूको भव्य बिहे भयो नि पञ्चबाजासहित?
3
3 होइन, त्यो बिहे चाहिँ भएको चाहिँ लगभग 6 महिनापछि,
वैशाख 11।
ए
तर 3 महिनापछि चाहिँ मेरो घरमा सहज भयो। बिस्तारै उसलाई पनि बोल्न लगाएँ। अब जे भयो भइ त हाल्यो, भइसकेको कुरा।
मेरो घरमा चाहिँ 6 महिनापछि भएको थियो। मेरो घरमा उहाँको ढिलो भएको थियो मेरोमा चाहिँ।
उसको घरमा चाहिँ अलिकति ढिलो, मेरो चाहिँ
ए ओके, भनेपछि पञ्चबाजासहितको बिहे भनेको लगभग 6 महिना भनौँ होइन, भने धेरै ढिलो गर्नुभएछ।
हजुर
त्यो समय पनि राम्रै समय लिनुभएछ।
हजुर
सबै परिवारमा ओके भइसकेपछि अनि बल्ल विवाह गर्नुभयो।
हजुर हजुर
त्यो तपाईँ पहिला फिक्स भएको केटी मान्छे गाउँकै थियो कि अहिले भेट हुँदैन, ठकिँदैन नि?
गाउँकै थियो, त्यही नजिकै। म चाहिँ भगवान्सँग मनाउँछु कहिल्यै नठोकियोस् भन्ने।
चिनेको मान्छे हो तपाईँले?
हजुर, चिनेको भन्नाले पछि नै चिनियो, अब त्यहीँ वरपरकै हो, फलाना हो भन्ने चिनेको हो, त्यति हो। अब चिनियो, अब त्यही त हो नि। अब नभेटोस्, उसको नि राम्रै होस्।
अहिले बिहे भएको छैन नि उताको?
छैन, बिहे भइसक्यो,
बिहे
ए भइसक्यो, ठिक
बिहे भइसक्यो,
भइसक्यो, बच्चा भइसक्यो।
छ त्यसो भए होइन।
त्यही भएर ढुक्कै भयो।
होइन, अब एउटै ठाउँ हो नि त, उहाँहरूकोबाट 10 मिनट पनि लाग्दैन। अब बाटोमा उहाँहरूको पसल छ होइन, अनि उहाँको नि बिचरा के गल्ती हो र, गल्ती त अब उहाँलाई देखेको छु।
तपाईँले पनि देख्नुभयो नि उहाँलाई?
अनि भेट त हुन्छ होला कुनै न कुनै, त्यस्तो भन्नु हुँदैन मान्छे हो कुनै
ठोकिन्छ बाटो जाने बेला।
फरक पर्दैन, के हुन्छ र होइन, एउटा लेखा थियो होइन, यता नभएको उता हुन्थ्यो।
तर राम्रो
हुन्थ्यो।
भयो। उसको नि राम्रै छ, जे जे हुन्छ राम्रै हुन्छ कि उसको पनि उनी खुसी छिन् होइन, जहाँ भयो भने उनी नै उसलाई नि राम्रै होस्, उनी केटी मान्छे हो होइन।
बच्चा सच्चा पनि भइसक्यो अहिले,
अब बिहे हुनुभन्दा अगाडि नै त्यस्तो बिहे गरेर उहाँले छोडिदिनु भएको थियो भने झन् बर्बाद हुन्थ्यो।
झन् बर्बाद हुन्थ्यो।
त्यही भएर ठिक छ।
ओके, अब यो गीतको प्रसङ्ग थियो होइन, यो गीत झन्डै झन्डै यो गीत चाहिँ वास्तविक जीवनमा मेल खान खोजेको रहेछ, धन्न मेल चाहिँ खाएन नि, किनकि लेख्नुभयो तर पाउनुभयो नि मान्छेलाई होइन, पाउन सकिनँ भनेर लेख्नुभयो तर पाउनुभयो।
हजुर पाइयो।
त्यो एकचोटि सुन्नुपर्छ क्या, कस्तो छ यो खासमा। हामीले हल्का रेकर्डिङ त हामी देखाउँछौँ भने दर्शकलाई होइन, ठ्याक्कै अब जस्तो लय हालेर सुन्दाखेरि मजा आउँछ कि आफ्नो आफ्नो टुक्का।
हजुर अलिकति चाहेर नि पाउन सकिन तिमीलाई, माया गरे आफ्नै भनिन तिमीलाई,
चाहेर नि पाउन सकेन तिमीलाई, माया गरे भन्न सकेन तिमीलाई,
तर माया गाडा छ यो थाहा छ तिमीलाई र मलाई,
तर माया छ गाडा यो थाहा छ तिमीलाई र मलाई।
यो थाहा छ तिमीलाई र मलाई।
यो गीतको चाहिँ शब्द चाहिँ अब उहाँले नै लेख्नुभयो होइन। अनि हामी सँगै क्लासमा सँगै हामी क्लास गरेको एकजना साथी हुनुहुन्छ पवन राणाभाट भन्ने, राम्रो एरेन्ज सङ्गीत गर्नुहुन्छ अनि उहाँ गीत पनि राम्रो गाउनुहुन्छ। सङ्गीत राणाभाटले कम्पोज गर्नुभयो अनि एरेन्ज पनि उहाँले नै गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
ओके, अब यो गीत फाइनल भएर आइसकेपछि कस्तो हुन्छ भन्ने कुरो दर्शकलाई वेट गराउँ होइन।
हजुर दर्शकलाई
स्वर त अहिले केही थाहा पाइसक्यो, स्वर मिठो छ भन्ने कुरो दर्शकले बुझिसक्नु भएको छ। अब कहिले कहाँ आउँछ मेरो लगभग लगभग अन्तिम अन्तिममा कुन युट्युबबाट र कहिलेसम्म?
यो चाहिँ हामी आफ्नै युट्युब च्यानलबाट मैले मिना नेपाली भनेर खोलेको छु, आफ्नै युट्युब च्यानलमा हाल्ने भन्ने कुरा भइरहेछ। तर अब हेरौँ भिडियो राम्रो भएर अब त्यो भयो भने अब अलिकति चेन्ज पनि हुनसक्छ कुरा होइन।
खासै ठोस निष्कर्षमा आइपुगेका छैनौँ।
अहिले नै चाहिँ छैन, तर भिडियो जब बनिसक्छ, भिडियो पनि अब छिटै नै बन्छ। भिडियो बनेपछि अब कुनबाट हाल्ने त्यो चाहिँ अलिक फिक्स भएको छैन।
ओके, र अन्तिममा अब यो उदाहरणले जोडीका लागि यो समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा फेरि पनि यस्तै अन्य तपाईँहरूको यस्तै कामको बेलामा फेरि पनि पक्कै पनि भेट हुन्छ होइन। र यस्तै गरी राम्रो सन्देश दिँदै जानुहोस्, गीत मार्फत होस् अथवा एउटा दुवैजनालाई अन्तर्जातीय विवाह गरेर त राम्रो सन्देश दिइसक्नु भएको छ होइन, अब गीतबाट पनि यस्तै खालका सन्देश दिँदै जानुहोस्। समय दिनुभयो, thank you so much. र अन्तिममा मैले दर्शकलाई म सोध्न पाएँ कि पाइनँ, जस्तो भाग्नुभयो भन्ने धेरै भन्ने तपाईँको ठ्याक्कै घरको जिल्लाको कुराकानी गरौँ न, कुन जिल्ला थियो?
दुईजनै मोरङै हो हामी दुईजना।
हाम्रो जिल्ला एउटै हो, एउटै जिल्ला हो।
एकै जिल्लाको हो नि दुवैजना होइन, मोरङकै?
उहाँ विराटनगर, म चाहिँ उर्लाबारी।
ओके, पूर्व भन्ने हो होइन, त्यही भएर दर्शकलाई त पनि ए हाम्रै गाउँको मान्छे हुनुहुँदो रहेछ भन्नु होला कसैले होइन, किनकि त्यो पनि बनाइदिउँ।
उर्लाबारी।
हस्, समय दिनुभयो, thank you so much दुवैजनालाई।
धेरै धेरै धन्यवाद हजुरलाई पनि आइदिनु भयो होइन।
Thank you so much, नमस्ते।
हामीले कति कुराहरू अब मिस्टेक गऱ्यौँ होला, अब हामी कस्तो भने नयाँ आउँदैछौँ, गीतहरू पनि हाम्रो धेरै नै रेकर्डिङहरू भएको छ, भिडियोहरू आउँदैछ, गीतहरू आउँदैछ। हजुरहरूले माया गरिदिनु होला अनि हजुरहरूलाई नि धेरै धेरै धन्यवाद, आइदिनु भयो, हामीलाई यत्रो टाइम दिनुभयो।
हस्, thank you.
हजुर लगायत यो सम्पूर्ण टिम आर्टिस्ट खबर हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई लगायत सबैजनालाई म पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।